जय मसीह। साँचो आनन्द नामक दैनिक उपासनामा यहाँहरूलाई स्वागत छ। आज डिसेम्बर 5, तदनुसार मङ्सिर 19 गते शुक्रबार र आजको वचनको मुख्य खण्ड रहेको छ लुका 2:6 र 7 पद। तिनीहरू त्यहाँ भएकै बेला मरियमको बालक जन्माउने बेला आयो। तिनले आफ्नो जेठो छोरो जन्माइन् र उहाँलाई लुगाले बेरेर डोँडमा राखिन्, किनकि तिनीहरूका निम्ति पौवामा ठाउँ थिएन। आजको शीर्षक रहेको छ कलवरीको बाटोलाई छोडेर अर्को कुनै बाटो छैन। तपाईले यस्तो सोच्न सक्नुहुन्छ कि यदि परमेश्वरले संसारमाथि यस्तो प्रकारले शासन गर्नुहुन्छ कि उहाँले मरियम र योसेफलाई बेथलेहेममा ल्याउनलाई साम्राज्यव्यापी जनगणनाको प्रयोग गर्न सक्नुहुन्छ भने उहाँले पक्कै पनि त्यो पौवामा एउटा कोठा उपलब्ध गराउन सक्नुहुन्थ्यो। हो, उहाँले सक्नुहुन्थ्यो, बिल्कुलै सक्नुहुन्थ्यो। अनि येशू एउटा धनी परिवारमा पनि जन्मन सक्नुहुन्थ्यो। उहाँले उजाड स्थानमा ढुङ्गालाई रोटी बनाउन सक्नुहुन्थ्यो। उहाँले गेत्समनीमा उहाँलाई सहायता गर्न 10,000 जना स्वर्गदूतहरूलाई बोलाउन सक्नुहुन्थ्यो। उहाँ क्रुसबाट ओर्लेर आफैलाई बचाउन पनि सक्नुहुन्थ्यो। प्रश्न उहाँले के गर्न सक्नुहुन्थ्यो भन्ने होइन, तर उहाँले के गर्ने इच्छा गर्नुभयो भन्ने हो। परमेश्वरको इच्छा त यो थियो कि ख्रीष्ट धनी भइकन पनि तपाईको खातिर गरिब बन्नुभएको होस्। बेथलेहेमको पौवामा खाली छैन भन्ने चिन्ह तपाईको खातिर हो। दोस्रो कोरिन्थी 8:9 पदले भन्दछ, तिमीहरूका खातिर उहाँ गरिब हुनुभयो। परमेश्वर सबै कुरामाथि शासन गर्नुहुन्छ, आफ्ना छोराछोरीहरूका खातिर, होटलको क्षमता र उपलब्ध एयरबिएनबीहरूमाथि समेत। कलवरीको बाटो बेथलेहेमको पौवामा खाली छैन भन्ने संकेतबाट सुरु हुन्छ र यरूशलेमको क्रुसको थुकाइ र गिल्लामा टुङ्गिन्छ। अनि हामीले उहाँले भन्नुभएको यस कुरालाई बिर्सनु हुँदैन, कोही म पछि आउने इच्छा गर्छ भने त्यसले आफूलाई इन्कार गरोस् र दिनहुँ आफ्नो क्रुस बोकेर मेरो पछि लागोस्। लुका 9:23 पद। हामी कलवरीको बाटोमा उहाँसँग सहभागी हुन्छौँ र उहाँले यसो भन्नुभएको सुन्छौँ, मैले तिमीहरूलाई भनेको वचन याद राख, नोकर घरको मालिक भन्दा ठूलो हुँदैन। तिनीहरूले मलाई सताए भने तिमीहरूलाई पनि सताउनेछन्। जसले उत्सुकताका साथ यसो भन्छ, तपाई जता जानुहुन्छ म तपाईको पछि लाग्नेछु। यीशुले त्यसलाई जवाफ दिनुहुन्छ, स्यालका दुला छन् र आकाशका चराचुरुङ्गीका गुँड, तर मानिसको पुत्रको त शिर राख्ने ठाउँ पनि छैन। हो, परमेश्वरले येशूको जन्मको समयमा एउटा कोठा उपलब्ध गराउन सक्नुहुन्थ्यो, तर त्यसले कलवरीको बाटोलाई छोडेर गएको हुने थियो।